नमस्कार, नेपाली कक्षा युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईहरुलाई परीक्षामा प्रश्न नम्बर 8 मा सोधिने प्रश्न र त्यसको नमुनाको उत्तर लिएर यहाँ उपस्थित भएको छु। यो कक्षा 10 र कक्षा 9 को प्रश्न नम्बर 8 मा यस्तो खालको प्रश्न आएको हुन्छ र त्यसको उत्तर कसरी लेख्ने भन्ने सन्दर्भमा म तपाईहरुलाई एउटा उदाहरण प्रस्तुत गर्दैछु। तल दिइएको अनुच्छेदलाई उच्च आदरमा पुनर्लेखन गर्नुहोस् भन्ने प्रश्न छ। तपाईहरुले योभन्दा अगाडि आदरको कुराहरू सिकिसक्नु भएकै होला। यहाँ तँ बजार गएको थिइस्, तैँले सामान किनेको थिइस्, तँ घर आएको थिइस्, तँ रमाएको थिइस्। यहाँ जम्मा चारवटा वाक्य आएका छन् र यी वाक्यमा सबभन्दा पहिला तपाईहरुले ख्याल गर्नुपर्ने भनेको यो कालको पक्षलाई हो है। यहाँ ध्यान दिनुहोस्। तँ बजार गएको थिइस्, तैँले सामान किनेको थिइस्, तँ घर आएको थिइस्, तँ रमाएको थिइस्। यी रेखाङ्कित क्रियापदहरू कुन कालको पक्षमा छन् भन्ने कुरा बुझ्नुभयो भने त्यो अनुसारको कालको पक्ष नबिगारिकन अर्को आधारमा लाँदाखेरि हामी सजिलै उत्तर लेख्न सक्छौँ। कहिलेकाहीँ यो अगाडि कर्ता चाहिँ मिल्यो तर पछाडि कालको पक्ष मिलेन भने पनि नम्बर पाइँदैन। कहिलेकाहीँ कालको पक्ष मिल्यो तर भन्न खोजेको आधार यहाँ मिलेन भने पनि नम्बर पाइँदैन। त्यसैले सबभन्दा पहिला हामीले यहाँ पत्ता लगाउनु पर्यो र यहाँ दिएका चारवटा वाक्यहरू क्रमशः एउटै कालको पक्षमा दिइएका छन्। जस्तै गएको थिइस्, किनेको थिइस्, आएको थिइस् र रमाएको थिइस् पूर्ण भूतकालका वाक्यहरू हुन्। अब हामीले आधार परिवर्तन गर्दाखेरि अरू कुनै कुरालाई पनि यहाँ चलाउन पाउँदैनौँ है। उच्च आधार भनेको तँबाट तपाईँ बन्छ। अब यसमा लिङ्ग, वचन र पुरुष कुदाउन पाइएन, खालि हामी एउटै मात्रै आधारमा परिवर्तन गर्दैछौँ। अब उच्च आधारमा जाँदाखेरि कसरी लाने भन्ने सन्दर्भमा तपाईहरुले ध्यान दिनुपर्छ है। तपाईहरु कोसिस गर्नुहोस्, तपाईले लेखेको उत्तर कति मिल्छ जाँच गर्न सक्नुहुन्छ। यो अनादरवाची, हामी अनादरवाची भन्छौँ। अहिलेको पाठ्यक्रममा अनादर भन्न पाइँदैन, त्यसलाई सामान्य आदर भन्नुपर्छ भन्ने कुरा पनि आएको छ। वास्तवमा त्यो लिखित रूपमा त्यस्तो जानकारी व्याकरण पुस्तकका रूपमा आइसकेको छैन। त्यसैले हामीले यी माथिका चारवटा वाक्यलाई अनादरवाची मानेर यसलाई हामीले उच्च आदरमा परिवर्तन गर्नुपर्ने भएको छ। त्यसकारण अब तँ बजार गएको थिइसलाई हामीले उच्च आदरमा परिवर्तन गर्दा तँबाट हामी तपाईँ बनाउँछौँ। कसै कसैले, कोही कोही विद्यार्थीहरूले यहाँ तँलाई उहाँ भनेर लेख्न सक्नुहुन्छ, तर उहाँ लेख्नु गलत हो, किनभने तँ दोस्रो पुरुषको अनादरवाची कर्ता हो भने यहाँ उहाँ भनेको तृतीय पुरुषको उच्च आदर हो। अनि हामीले जुन पुरुषमा हो त्यही पुरुषको आदर कुदाउनु पर्ने हुन्छ। त्यसकारण तँबाट हामीले तपाईँ बनायौँ। तँ बजार गएको थिइस्, तपाईँ बजार जानु भएको थियो। अब यहाँनिर एउटा समस्या आउन सक्छ। धेरै विद्यार्थीहरूले तपाईँ बजार गएको थियो भनेर लेखेको मैले पाएँ। यसरी तपाईँ बजार गएको थियो भनेर लेख्नु गलत हो। तपाईँसँग नु भएको भन्ने धातुको पछाडि प्रत्यय जोडिन्छ उच्च आधारमा पूर्ण पक्षमा जाँदाखेरि। अब भूतकाल भएको हुनाले जानु भएको भनेर उच्च आधार आइसकेको छ, जानु भएको थियो भयो। यहाँनिर तैँले सामान किनेको थिइस्, यहाँ तैँले भनेर ले लागिसकेको छ। पूर्ण पक्षमा यो वाक्य सकर्मक भएको हुनाले कर्तामा ले लागेको हो। त्यसैले तैँले सामान किनेको थिइस् वाक्यको उच्च आधारमा जाँदा तपाईँले सामान किन्नु भएको थियो भयो अर्को उत्तर। तपाईँहरू ध्यान दिँदै जानुहोस्, तपाईँले लेखेको उत्तर मिल्यो कि मिलेन हेर्दै जानुहोस्। धेरैले तपाईँले सामान किनेको थियो लेख्छन्, त्यस्तो लेख्नु गलत हो, किनभने किनेको भनेको अनादरवाची क्रिया हो। त्यसकारण उच्च आधारमा जाँदाखेरि तपाईँले किन्नु भएको थियो हुन्छ। अब अर्को, तँ घर आएको थिइस्, हामीले यसलाई उच्च आदरमा लानु पर्दा तपाईँ घर आउनुभएको थियो यसरी लानु पर्यो। आएको थियो भन्न पाइँदैन है, आउनुभएको थियो यसले उच्च आदरको काम गर्यो। त्यस्तै तँ रमाएको थिइस् पूर्ण भूतकालमै छ माथि पनि। अब तँबाट तपाईँ हुन्छ भन्ने कुरा जानकारी भइसकेको छ। तपाईँ रमाउनु भएको थियो, पूर्ण भूतकालमा लाँदा नु भएको भनेर जोडेर आयो। यसरी एउटा वाक्यको कालको पक्ष त्यसैका आधारमा अर्को आदरका आधारमा कालको पक्षलाई नबिगारिकन हामीले पूर्ण भूतकालको यो एउटा अनुच्छेदलाई नै चारवटा वाक्यमा पूर्ण रूपमा परिवर्तन गर्यौँ। यति गर्नुभयो भने तपाईहरूले दुईमा दुई अङ्क प्राप्त गर्न सक्नुहुन्छ। अब एउटा कुरा समस्या कहाँ हुन्छ भन्दा तपाईँ भनेर यो तपाईँ लेख्ने सन्दर्भमा समस्या हुन सक्छ। यसलाई म एउटा कुरा तपाईँलाई यहाँ देखाउँदैछु। तपाईँ लेख्दा यो यी दीर्घ, त्यहाँबाट चन्द्रबिन्दुभित्र लगाइदिने, यसरी तपाईँ बनाउने। धेरैले काहीँ काहीँ यस्तो गरेको पनि पाइन्छ किताबहरूमा। यो चाहिँ लेख्दाखेरि कम्प्युटरमा यसलाई यो चन्द्रबिन्दु लगाउँदा छोपिन्छ, देखिँदैन भनेर थोप्लो लगाइएको हो, तर यस्तो गरेर चन्द्रबिन्दु लगाउनु पर्ने हुन्छ र जहाँ ले लागेको छ त्यहाँ ले लागेर आयो। यसरी एउटा वाक्यको एउटा अनुच्छेदको प्रश्न दिएको अनुच्छेदको रूपान्तरण गर्दा उच्च आदरमा हामीले यो उत्तर लेख्यौँ। यो एउटा उत्तरको नमुना भयो। अब यहाँ तपाईँलाई उच्च आदर भनेर दियो, तर यसै ठाउँमा तँ बजार गएको थिइस् अनादर अथवा निम्न आदर छ भने यसलाई मध्यम आदर भनेर लानु पर्यो भने चाहिँ के हुन्छ होला? तपाईँहरू एकचोटि अनुमान गर्नुहोस् त। मध्यम आदर, तँ बजार गएको थिइस्, तैँले सामान किनेको थिइस्, तँ घर आएको थिइस्, तँ रमाएको थिइस्। अब यो वाक्य यहाँ अनुच्छेद, यहाँ भएका अनुच्छेदका वाक्यहरू अनादरवाची, पूर्ण भूतकाल, द्वितीय पुरुष, एक वचन, पुलिङ्गी क्रियापदका रूपमा आएका छन्। अब हामीले यसलाई आदर मात्रै परिवर्तन गर्नु छ, मध्यम आदरमा लानु छ। मध्यम आदर भनेको सामान्य आदरमा लानु छ। यदि त्यसलाई परिवर्तन गर्नु पर्यो भने यहाँ तपाईँहरू सामान्य आदर भनेर शीर्षक लेख्नुहोस्। सामान्य आदर भयो। अब यसको पछाडि सामान्य आदरमा लाँदा तँको सामान्य आदर उनी हुँदैन, तँको सामान्य आदर तिमी हुन्छ है, तिमी हुन्छ। अब तिमीका आधारमा यी वाक्यहरू बनाउँदै बनाउँदै जानुपर्ने हुन्छ। तँ बजार गएको थिइस्, तिमी बजार गएका थियौ। यसलाई जानुभएकोलाई हामीले गएका बनायौँ अनि यहाँ थियौ बनायौँ। गएका थियो भयो भने पनि बिग्रियो। अनि यो एउटा भयो। अर्को, तैँले सामान किनेको थिइस्। अब यसलाई हामीले सामान्य आधारमा अथवा मध्यम आधारमा लानु पर्दाखेरि तपाईँलेको ठाउँमा हामीले यहाँ तिमीले बनायौँ। तिमीले सामान, अब किन्नु भएको हटाइदिने, किनेका भन्ने, तिमीले सामान किनेका थियौ बनाइदिने है। यो कर्ता अनुसार यो क्रियापद परिवर्तन भयो। अब तँ घर आएको थिइस् छ, अब तँको तपाईँलाई तिमी बनाउनु पर्यो। तिमी घर, अब आउनु भएको अघिको तपाईँको आधारमा थियो, यसलाई आएका बनाइदिने, तिमी घर आएका थियौ बनाइदिने। भूतकालको भूतकालमै गयो, पूर्ण भूतकालमा। अब अन्तिम वाक्य, तँ घर, अन्तिम वाक्य तँ रमाएको थिइस् भन्ने अन्तिम वाक्य छ। यसलाई हामीले तपाईँ काटेर तिमी बनायौँ। सामान्य आधारमा लाँदैछौँ हामी। तिमी अनि रमाउनु भएकोलाई काट्यौँ, तिमीसँग एका हुन्छ, तिमी रमाएका थियौ गरेर हामीले यो अनादरवाची अथवा निम्न आदरको वाक्यलाई सामान्य अथवा मध्यम आदरमा यसरी परिवर्तन गर्यौँ। यस्तै तरिकाले तपाईँहरू आदर, वचन, लिङ्ग, पुरुष त्यसरी कुदाउन सक्नुहुन्छ। अब तँ बजार गएको थिइस् भन्ने वाक्य दोस्रो पुरुषको, द्वितीय पुरुषको अनादरवाची एक वचन पुलिङ्गी वाक्य छ भने यसलाई हामीले तृतीय पुरुषमा परिवर्तन गर भनेर प्रश्न आयो भने कसरी लेख्छौँ होला? अब हामीले तृतीय पुरुष बनाउनु पर्यो है, यहाँ चाहिँ पुरुष कुदाउनु पर्यो भने तपाईहरुले एउटा कुरा के बिर्सिनु भएन भन्दा यो कालको पक्षलाई बिर्सनु भएन एउटा, र लिङ्ग, वचन, आदर जस्ताको तस्तै हुन्छ, खालि हामी पुरुष मात्रै कुदाउँछौँ। त भनेको दोस्रो पुरुष, अब तृतीय पुरुष भनेको तँबाट ऊ बनाएर लानु पर्यो। तँ बजार गएको थिइस्, ऊ बजार गएको थियो भन्नु पर्यो। तँ बजार गएकी थिइस् भएको भएर तृतीय पुरुष लानु परेको भए ऊ बजार गएकी थिई भन्दै लानुपर्छ। अब यहाँ तँ बजार गएको थिइस्, ऊ बजार गएको थियो, तैँले सामान किनेको थिइस्, तृतीय पुरुष, उसले सामान किनेको थियो, तँ घर आएको थिइस्, ऊ घर आएको थियो र तँ रमाएको थिइस्, ऊ रमाएको थियो बनाएर तृतीय पुरुषमा परिवर्तन गर्न सकियो। अब यसैलाई हामीले प्रथम पुरुषमा परिवर्तन गर्नु पर्यो भने के हुन्छ होला? ल अनुमान गर्नुहोस् त। प्रश्न यहाँ छ, तँ बजार गएको थिइस्, तैँले सामान किनेको थिइस्, तँ घर आएको थिइस्, तँ रमाएको थिइस्को प्रथम पुरुष लानु पर्यो। प्रथम पुरुषमा लाँदा म हामी सर्वनाम हुन्छ। अब यो अहिले एक वचन द्वितीय पुरुष पुलिङ्गी क्रियापदको रूपमा आएको छ। यसलाई हामीले प्रथम पुरुषमा लानु पर्यो भने तँको सट्टा म बनाउने, यहाँ म बनाउने बित्तिकै यसले यो रूपलाई परिवर्तन गर्छ। म बजार गएको जस्ताको तस्तै मसँग यसलाई थिएँ बनाउनु पर्यो। अब यहाँ फेरि एउटा समस्या आयो, यस्तो गरियो भने गल्ती भयो। म बजार गएको थिएँ भयो। मैले यो चन्द्रबिन्दुको बारेमा अगाडिको भिडियोहरूमा भनिसकेको छु। म बजार गएको थिएँ। अब भूतकालमा जाँदा यी सबैमा अन्तिममा चन्द्रबिन्दु लाग्दै आउँछ। तैँले सामान किनेको थिइस्, मैले सामान किनेको थिएँ, यही थिएँ नि भयो। तँ घर आएको थिइस्, म घर आएको थिएँ, यहाँ पनि ए माथि चन्द्र हुन्छ म हुँदाखेरि। त्यस्तै तँ रमाएको थिइस्, म रमाएको थिएँ, यसरी ए भएर चन्द्रबिन्दु आउँछ। यो आदरको कुरा भयो र पुरुषको कुरा भयो। पहिलो पुरुष, दोस्रो पुरुष र तेस्रो पुरुषमा परिवर्तन गर्ने हामी एउटै अनुच्छेदलाई विभिन्न भागमा परिवर्तन गर्दैछौँ। तपाईहरुलाई यसरी कुनै पनि चारवटा वाक्य दिएर एउटा अनुच्छेद र त्यसलाई लिङ्ग, वचन, पुरुष, आदरमध्ये कुनै एउटामा परिवर्तन गर्नुहोस् भनेर आयो भने यो ढङ्गले अभ्यास गर्न सक्नुहुन्छ। यस्तै यस्तै हामी थप अभ्यासहरू गर्नेछौँ र हामीले यहाँ खालि पुरुष र आदरको मात्रै कुरा गर्यौँ, वचनको कुरा हुन्छ, लिङ्गको कुरा हुन्छ है। अब यी कुराहरू तपाईहरू बुझ्दै बुझ्दै जानुहुन्छ र यी कुरा जान्न सक्ने हुनुभयो भने प्रश्न नम्बर 8 मा तपाईहरूले पूर्णाङ्क प्राप्त गर्न सक्नुहुनेछ, 2मा 2 अङ्क प्राप्त गर्न सक्नुहुनेछ। यस्तै तरिकाका अन्य भिडियोहरू लिएर म उपस्थित हुनेछु। तपाईहरू यस्ता अभ्यासहरू खोजेर राख्नुहोस्, प्रश्नहरू सङ्कलन गर्नुहोस्, आफूलाई लागेका जिज्ञासाहरू मेरो भिडियोमा तपाईहरू कमेन्टको रूपमा प्रस्तुत गर्न सक्नुहुन्छ। अब नयाँ नयाँ भिडियो कसरी कुन कुन प्रश्नहरू तपाईहरूलाई आवश्यक परेको हुन्छ त्यो अनुसारको तपाईहरू माग गर्न सक्नुहुन्छ। कमेन्ट बक्समा लेख्दै जानुहोला, म त्यसै अनुसार प्रश्नहरू उत्तरको रूपमा लिएर आउनेछु। हस्त आजलाई नेपाली कक्षा युट्युब च्यानलबाट म बिदा हुन्छु। नमस्कार, धन्यवाद।